नमस्ते। म भर्खरै कार्यक्रम सिधा कुरा जनतासँगको लाइभ कार्यक्रम सकेर हामी निस्किँदै गर्दा यो एउटा न्युज अपडेट तपाईँहरूलाई दिनु हामी बाध्य भएका छौँ। म यो स्पेसल अलर्ट लिएर, स्पेसल न्युज अलर्ट लिएर, न्युज अपडेट लिएर फेसबुक लाइभ मार्फत नै आएको छु। हामीले आजको कार्यक्रममा तपाईँहरूलाई थाहा छ, यो टिकाथलीको एउटा घटना कार्यक्रममा प्रस्तुत गऱ्यौँ, जसमा एउटा घरमा कुनै भूत प्रेत अथवा आत्माको प्रभाव भनेर जुन घरका मानिसहरूले बताइरहेका थिए, जसरी चाहिँ हामीले रिपोर्टिङ गऱ्यौँ, विश्वास र अविश्वासको कुरा आफ्नो ठाउँमा थिए, हामीलाई त्यसलाई प्रस्तुत गऱ्यौँ र त्यो प्रस्तुत गरिसकेपछि कार्यक्रम लगत्तै हामीलाई यति धेरै कलहरू आयो, यति धेरै कलहरू आयो, विशेष गरेर अझ यी तान्त्रिक जो तन्त्र विद्यामा विश्वास राख्नुहुन्छ ती तान्त्रिकहरूको, ज्योतिष विद्यामा विश्वास राख्ने पारङ्गतहरू, धेरै मानिसहरूको म्यासेज, फोन यति धेरै आइरहेको छ र म यो जानकारी गराउन बाध्य भएको छु कि अहिले हाम्रो कार्यक्रम सकिने बित्तिकैको अलर्ट आयो, परिवारको कल आयो, उहाँहरूले कार्यक्रम सकिने बित्तिकै टेलिभिजन त्यहाँको टिभी फुट्यो भन्नुभएको छ उहाँहरूले। म फेरि पनि भनिरहेको छु, यो कुराहरू बाट कोही कतै कोही आतङ्कित नहोस्, तर परिवारका लागि यो कुरा अत्यन्त महत्त्वपूर्ण विषय भएको छ। हामीले यसलाई संवेदनशील रूपमा लिनुको पछाडि धेरै कारणहरू छन्। हुनसक्छ धेरै मानिसको खोजीको यो विषय हुन सक्दछ। यो कुनै अतिरञ्जना होइन, यो कुनै टिआरपी होइन। म हृदय खोलेर दर्शकहरूलाई भन्न चाहन्छु, यो कहिले काहीँ कतै पनि हामीले सुनेको विषय होइन, तर यस्तो घटनाहरू आइरहेको छ। कार्यक्रम सिद्धिएर स्टुडियोबाट जब म निस्किएको थिएँ त्यसपछि मेरा प्रड्युसर दीपक बोरालाई फोन आयो। फोन आइसकेपछि त्यहाँ घरको टिभी फुट्यो भनियो, जब कि केही पनि देखिएन, एउटा कालो छाया जस्तो देखियो भनियो। म जस्तो सुनेको त्यस्तै मात्र बताइरहेको छु। This is not my opinion and I don't want to put my opinion. यसमा म आफ्नो धारणा राख्न गइ नै रहेको छैन। जे सुनेको छु, जे भनिएको छ त्यही नै म तपाईँहरूलाई सुनाइरहेको छु। यस अर्थमा कि त्यो टोल, त्यो परिवार अत्यन्तै धेरै ठुलो समस्यामा छ र हामीले प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ र स्पेसली जो अलिकति अध्यात्ममा विश्वास राख्नुहुने केही महापुरुषहरू पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। विश्वास परिवारले गरेको खण्डमा हामी रेकमेन्ड गरी पनि रहेका छौँ। धेरैको कलहरू आएको छ। म अहिलेदेखि मैले दीपकलाई पनि यहाँ जोडेको छु, प्रड्युसर दीपक बोहरा यहाँ हुनुहुन्छ। दीपक, भर्खरै तपाईँलाई आएको फोन कल र परिवारले म अर्को एउटा फोन कल आयो, अब चाहिँ बसिरहेको मान्छेलाई अट्याक भयो भनेर खबर आयो। म दीपकलाई त्यो अडियो प्ले गर्नको लागि अनुरोध गर्छु। दीपक,
पहिलामा पहिलो हामी स्टुडियोबाट निस्किँदाखेरि जुन पहिलो कल आयो, त्यो पहिलो कलमा चाहिँ टिभी हेर्दा हेर्दै त्यो टिभी फुट्यो, कोही कालो छाया आयो र त्यो टिभी खसाइयो भनेको छ। त्यो घरबेटीले आफैले जुन अञ्जनाले फोन गर्नुभएको थियो त्यसको अडियो म सुनाउन चाहन्छु।
म अडियो सुनाउँ दर्शकहरूलाई। अडियोको प्रिपेरेसन दीपकले गर्दै हुनुहुन्छ। दर्शकहरू, हामी दर्शकहरूलाई यो कुराहरू नबाँडे कसलाई बाँड्ने, त्यस कारणले हामी एकदमै जस्ताको तस्तै हाम्रो कार्यक्रम भर्खरै युट्युबमा आइसकेको छ। म सुनाउँछु अडियो,
भर्खरै होइन मैले ढोका लगाएँ होइन 20 करोडको, अनि बाहिर भएको मल्टिप्लगको गट्टो भित्र फ्याँकिदिएको ड्याममा आयो।
यो अडियो सुन्नुहोस्।
फेरि ऊ भयो लगत्तै
यो मल्टिप्लगको आयो। यो सबभन्दा पहिला के दीपक, सबभन्दा पहिला के आयो?
फेरि लाइभ फोन आयो, फेरि फोन आयो।
अहिले उहाँहरूको फोन आएको हो यो, अहिले भर्खरै उहाँहरूको फोन आएको छ। उहाँले के भन्नुहुन्छ म सबैलाई सुनाउन चाहन्छु।
बसेको एउटा कोठामा बसिरहेको थियो, छाया पनि हिँड्यो क्या।
अञ्जना, सुरुमा चाहिँ टिभी खस्यो, टिभी हेर्दा हेर्दै होइन, अनि त्यो पछि मान्छेलाई एट्याक गर्यो भनेर तपाईँले फोन गर्नुभयो भाउजूलाई,
हजुर। हजुर, भाउजूलाई मुखमै हान्यो मल्टिप्लगले।
अनि अहिले के भयो?
अहिले यहाँ चाहिँ हामी सुतिरहेको थियौँ होइन, पर्दाबाट बाहिर छाया तर हिँड्यो, पर्दा पनि हल्ल्यो क्या। पर्दा मैले ब्याग भित्राएको थिएँ, त्यो ब्याग सहित हल्ल्यो कि पर्दा र ब्याग।
अञ्जना, तपाईँ त्यो भिडियो लिन सक्नुहुन्छ? भिडियो लिन मिल्छ?
सकेन सर,
भिडियो खिच्न मिल्दैन त्यसमा? भिडियो खिच्न क्यामेरा अन गरेर राख्नुहोस् न।
मिल्दैन। क्यामेरा हेरेर कता कता अट्याक गर्छ भनेर कि त क्यामेरा फिट गर्नु पऱ्यो, बस्नै नसकिने भयो क्या अब त।
हामी अब अलिकति प्रशासनको पनि कुरा गर्दैछौँ अञ्जना, तपाईँ चिन्ता नगर्नुहोस्, हामी अहिले यसबारेमा छलफल गरिरहेको छौँ।
होइन सर, जहाँ जहाँ मान्छे छ त्यहाँ त्यहाँ अट्याक गरिरहेको छ कि अब के चाहिँ गर्ने त? हाम्रो त सकेसम्म छिटो सल्युसन चाहियो कि।
प्लिज
योभन्दा अगाडि मान्छेलाई अट्याक भएको थिएन है?
छैन, झन् टिभीमा टेलिकास्ट भएपछि झन् सुरु भयो, अब चाहिँ सुरु भयो कि सर। त्यही भएर मैले पब्लिक चाहिँ नगरौँ भने हिजो हजुरले अब त्यस्तो भन्नुभयो होइन।
हजुर, हामीले तपाईँलाई मद्दत गर्नको लागि पुरै कोसिस गरिरहेका छौँ। अहिले हामी स्थानीयसँग पनि कुराकानी गरिरहेको छौँ। तपाईँलाई अब दर्शकहरू, यहाँहरूलाई हामीले जानकारी गराइहाल्यौँ। म स्थानीय प्रशासनलाई पनि हामी जानकारी गराउँदैछौँ।
एकछिन अञ्जना, म एकछिनमा कल गरेँ।
हामी यसको छलफलमा बसिरहेका छौँ। अत्यन्तै अनौठो, अत्यन्तै अनौठो यो घटना, जसलाई दर्शकहरू समय बाँड्नु मैले उपयुक्त ठानेको छु र म थप अपडेट्सहरू लिएर आवश्यक परेको खण्डमा फेरि पनि आउनेछु।
अहिलेलाई म यहाँबाट बिदा चाहन्छु। दर्शकहरूलाई जानकारी गराएको छु र कुनै थप जानकारी हुने बित्तिकै म खबर गर्नेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते। नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। सिधा कुरा जनतासँग कार्यक्रमको अर्को एपिसोडको तयारी अलमोस्ट सकिएको छ। केही बेरमा हामी स्टुडियोमा लाइभ प्रस्तुत हुन्छौँ। त्यसभन्दा अगाडि तपाईँलाई जानकारी गराउनको निमित्त हामी प्राय फेसबुक लाइभ मार्फत जोडिन्छौँ र केही दर्शकहरूको नाम उल्लेख गर्छौँ, आजका विषयबारे जानकारी गराउँछौँ, तपाईँलाई रिमाइन्ड गराउँछौँ। तपाईँ आफ्नो व्यस्त दिनमा हामीलाई हेर्न भुल्नुहोला भन्ने पिरले पनि हामी तपाईँलाई यो एउटा ढकढकाउने हिसाबले, जानकारी दिने हिसाबले फेसबुक लाइभ मार्फत आउने गर्दछौँ र केही दर्शकहरूसँग भलाकुसारी गर्न पनि पाइन्छ, नामहरू लिन पाइन्छ, कहाँबाट को कसले हेर्नु हुँदो रहेछ जानकारी पाइन्छ। आज पनि स्पेसल एपिसोड लिएर आएको छु। आजको कार्यक्रमबारे हिजो यदि मेरो फेसबुकसँग जोडिनु हुने दर्शकहरूलाई थाहा छ होला, हिजो एउटा अनौठो न्युज, अचम्मको ब्रेकिङ न्युज भनेर हिजो रातिको समयमा करिब 9 बजे मैले लाइभ कार्यक्रम मार्फत आफूले केही जानकारी गराएको केही दर्शकहरूलाई स्मरण छ होला। जसलाई छैन उहाँहरूलाई पनि आज भन्न चाहन्छु, यस्तो कहिले पनि भएको थिएन। यति लामो कार्यक्रमको यो यात्रामा हामीले यस्तो किसिमको रिपोर्टिङ, यस्तो किसिमको विषयलाई कहिले पनि उठाएका थिएनौँ, कहिले पनि उठाउन पाएका थिएनौँ। हामीलाई कार्यक्रम निर्माण गर्दै जाने क्रममा भूत प्रेत सम्बन्धी पनि रिपोर्टिङ गर्नुपर्छ होला भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। बारम्बार यो विषयमा हामीलाई खबर आइसकेपछि हामीले विचार गऱ्यौँ, मानिसहरू पीडामा छन्, पीडा विभिन्न किसिमका हुन्छन्, सबै पीडाहरू हामीले सोचे जस्ता, समाजमा देखे जस्ता हुँदैनन्। तर हाम्रो प्रतिबद्धता चाहिँ के हो भने कुनै पनि किसिमको पीडा अथवा अप्ठ्यारोमा परेका आम सर्वसाधारण दर्शकहरूलाई कसरी आफ्ना माध्यमबाट, हाम्रो कार्यक्रमको माध्यमबाट, टेलिभिजनको माध्यमबाट साथ सहयोग प्रदान गर्न सकिन्छ, त्यो हाम्रो उद्देश्य भएका कारणले यो विषयलाई पनि धेरै सोचेर हामीले कार्यक्रममा समावेश गर्यौं, यसको वास्तविकता जान्ने कोसिस गर्यौं। एक महिनाभन्दा बढी समयदेखि एउटा परिवार त्रासमा बाँचिरहेको छ। मानिसहरूको दृष्टान्त एकजना होइन, दुईजना होइन, वरपरका मानिसहरू बताइरहेका छन्। त्यहाँको दृष्टान्त सुन्दा डरलाग्दो छ, कहाली लाग्दो छ। डेरामा बस्ने मानिसहरू डेरा अन्यत्रै सरिसके, वरपरका मानिसहरू त्रसित छन्। प्रत्येक दिन एउटा अनौठो किसिमको आवाज आउँछ, झ्यालहरू फुट्छन्, तर कसले हानेको देखिँदैन, ढुङ्गा आएको देखिँदैन, झ्यालका सिसाहरू फुटेका छन्, सामानहरू सरेको बताइएको छ। हामी नै त्यहाँ हुँदा पनि एउटा सानो घटना भयो जसलाई अब आफ्नै तरिकाले लिन सकिन्छ। हामी यसै भनेर ठोकुवा वा किटान गर्ने पक्षमा छैनौँ। आजको कार्यक्रममा प्रस्तुत गर्ने रिपोर्टले केही न केही आइडिया देला। र एउटा भनाइ छ, यो साइन्स बिलिभ्स इन एक्सपेरिमेन्ट र स्पिरिचुअलिटी बिलिभ्स इन एक्सपेरिमेन्ट भनेर भनिन्छ। यो अध्यात्म चाहिँ एउटा अनुभव, एक्सपिरियन्स, स्पिरिचुअलिटी चाहिँ एक्सपिरियन्समा निर्भर गर्छ, अनुभवमा। यो अध्यात्मभन्दा विज्ञान र अध्यात्मका यी विषयमा विभिन्न टीका टिप्पणीहरू हामीले नसुनेका होइनौँ। विश्वास गर्नु विश्वास नगर्नुको स्वतन्त्रता दर्शकहरूलाई हामी दिन्छौँ, तर केही न केही समस्या छ। हाम्रो एउटै मात्र उद्देश्य हो कि परिवार त्रासमा छ, चाहे त्यो भूत प्रेतको भएको होस् अथवा कसैले नियतवश भूत प्रेत भए झैँ गरेर एकदमै योजनाबद्ध तरिकाले कुनै प्लान गरेको छ, कुनै उद्देश्यका लागि कुन नियत राखेर केही त छ। आज हामीले देखेको तरिकाले त्यसलाई रिपोर्टिङ गरेका छौँ, त्यहाँका मानिसहरूको भनाइराखेका छौँ। मैले बताएँ, आफ्नो धारणा हामी यसमा राख्न गइरहेका छैनौँ, तर यो परिवारलाई मद्दत गर्नका लागि हामी तयार छौँ जो महिना दिनदेखि त्रासको वातावरणमा बाँचिरहेको छ। त्यस अर्थमा पनि हामीले यो विषयलाई उठाएका छौँ। दृष्टान्तहरू छन्, केही जिउमा काँडा उम्रिने किसिमका मानिसका अनुभवहरू छन्, स्थानीयहरूले देखेका आफ्नो अनुभवहरू छन्, तिनलाई समेटेका छौँ र आफैमा एउटा अनौठो विषय हो। र फेरि पनि भन्न गइरहेको छु, र यो कार्यक्रमको रिपोर्टिङमा जाने सिलसिलामा हाम्रो टिमको साथीहरूले मलाई भन्दाखेरि मैले पटक पटक म जाँदिनँ, यो बेकारको विषय, यस्तो विषयमा गरिँदैन, रिपोर्टिङ हुँदैन, यो होइन कुनै मान्छेले केही गरेको होला, यस्तो हुनै सक्दैन भनेर म इच्छा नलागी नलागी, मन नलागी नलागी, अझ मन नलागी नलागी मात्र होइन, मलाई जबरजस्ती किन लिएर गएको होला भनेर आफ्नो टिमका साथीहरूसँग रिसाएँ पनि। तर पुगिसकेपछि मलाई महसुस भयो परिवारले जुन त्रास भोगिरहेको छ, परिवारमा जुन किसिमको एउटा मानसिक तनाव र परिवार मात्र होइन त्यहाँ बस्ने मानिसहरूले जुन मानसिक तनाव त्यहाँ भोगिरहेका छन्, त्यसलाई हेर्दा लाग्यो आएर सही काम गरिएको रहेछ र आफैले केही अनुभवहरू गरेँ, केही चिज देखेँ, केही सुन्न पाएँ। यद्यपि आफ्नो धारणा म अभिव्यक्त गर्न गइरहेको छैन, यो धारणा आफ्नो विश्वासको कुरा हो, व्यक्तिगत विश्वास हो। कसैलाई विश्वास लाग्छ, कसैलाई विश्वास लाग्दैन। यद्यपि साइन्सले पनि यस्ता किसिमका कुराहरू हुन्छन्, यो अदृश्य शक्तिहरूको विषयलाई इग्नोर गरेको छैन, हुँदैनन्, हुनै सक्दैनन्, यसको सम्भाव्यतालाई जिरो भनेको छैन। त्यसकारणले पनि हामीले कार्यक्रममा यो विषयलाई आज समावेश गरेका छौँ र यो बडो अनौठो अचम्मको विषय छ। दर्शकहरूले आजको कार्यक्रममा हेर्नुहुनेछ र आफ्नै किसिमले यसलाई लिएर प्रतिक्रिया दिनुहुनेछ। तर यसको रिपोर्टिङ भइसकेपछि हामीलाई धेरै कलहरू आएका छन्, सबैले आफ्नो अनुभवहरू सुनाएका छन्। यस्तो किसिमको घटनाहरू मेरो जीवनमा पनि भएको छ, मेरो घरमा पनि भएको छ, मेरो गाउँमा, मेरो टोलमा पनि भएको छ भन्ने जस्ता कलहरू, म्यासेजहरू हामीलाई बारम्बार आइरहेका छन् र कसैले यो हावादारी कुरा हो, यस्ता नचाहिँदै कुरा, आजको शताब्दीमा यस्ता हावादारी कुरा गरेर हुन्छ पनि भनिरहनु भएको छ। यसै दोधारमा बसेर हामीले कार्यक्रमको यो रिपोर्ट त बनाएका छौँ, तर यतिखेर हाम्रो उद्देश्य एउटै हो कि त्यो परिवार र त्यहाँ बस्ने मानिस, वरपरका मानिसहरू पीडामा छन्, त्रासमा छन्, तनावमा छन्। हामी तिनको पक्षमा आजको कार्यक्रममा हामीले बोलेका छौँ। त्यो तपाईँलाई आजको कार्यक्रममा देखाउँछौँ। त्यो लगायत आजको कार्यक्रममा अन्य विषयहरू पनि छन्। फेरि हाम्रो सीमा मिचिएको खबर आएको छ, त्यसको प्रारम्भिक रिपोर्टिङ आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्छौँ। झापामा फेरि भारतीयहरूले हाम्रो सीमामा मिचिएको 10 गदा क्षेत्रमा केही निर्माण हुन लागेको खबर हाम्रा टिभी जर्नलिस्टले भर्खरै दिएका छन्। त्यो रिपोर्टमा हामी काम गरिरहेका छौँ। कार्यक्रम सुरु गर्दासम्ममा त्यो रिपोर्ट तयार भइसक्नेछ, त्यसको वास्तविकता हामी प्रस्तुत गर्नेछौँ। त्यो सँगसँगै श्याम परदेशीको रिपोर्टिङ हामी गरिरहेका छौँ र जानकारीमा आएको छ पीडितहरूलाई श्याम परदेशीले कुटपिट गरेका छन्, हात हालेका छन् भन्ने जानकारी आएको छ। त्यसमा पनि हामीले रिपोर्टिङ गरेका छौँ। र असहाय बालबालिका केन्द्रको फलोअप छ। धापासीमा रहेको असहाय बालबालिका केन्द्रमा आफ्ना केटाकेटीहरू पनि झुक्क्याएर लगिएको र तिनले बेचेको, धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाएको, आफूलाई झुक्क्याएको भनेर धेरै अभिभावकहरू हाम्रो कार्यालयमा आउने क्रम जारी छ। र त्यस बीचमा त्यस एउटा प्रतिवेदन बनेको छ जसले असहाय बालबालिका केन्द्रले गरेको गलत क्रियाकलापलाई आफ्नो प्रतिवेदनमा राखेको छ। त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, तर हामी जाँदाखेरिको भिजिटमा नै त्यहाँ भएका गल्तीहरूको लिस्ट हामीले दर्शकहरूलाई देखाइसकेको परिप्रेक्ष्यमा त्यहाँका बालबालिकाहरूलाई अन्यत्र सार्नुपर्छ भन्ने कुरा प्रतिवेदनमा रहेको हामीलाई प्रतिनिधिहरूले जानकारी गराउनु भएको छ। त्यस सम्बन्धी फलोअप र अन्य विषयहरू छन्। अब केही नामहरू उल्लेख गर्ने कोसिस गर्छु म। यहाँ मेरो पेजमा आउनुभएको केही नामहरू छन्। भुवन चन्द जीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। द्रोण राईजीलाई स्वागत छ। त्यसै गरी शरद गिरी दुबईजी दुबईबाट जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र कार्यक्रममा सहभागी हुने यो फेसबुक लाइभमा सुजन भण्डारीजी सहभागी हुनुभएको छ। एनएस खत्री क्युबेजी जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। कला राईजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। कमला सापकोटाजीलाई देखिरहेको छु। धेरै लामो लामो लेख्नु भएको छ, त्यो पछि फुर्सदमा पढ्नेछु, अहिले नाम मात्र तपाईँको उल्लेख गर्छु। शिरीषको फुल लेख्नु भएको छ। दीपक, मैले लास्ट नेम बुझ्न सकिनँ। आयुष विष्टजीलाई देखिरहेको छु। वीरेन्द्र रावल पारखीजीलाई देखिरहेको छु। त्यसै गरी देखिरहेको छु सुशान्त छेत्रीजीलाई देखिरहेको छु। आइखाजीलाई देखिरहेको छु। आकाश कोइराला टेक्ससबाट, गोविन्द पुन्जी, त्यसै गरी क्षितिज ढकालजीलाई देखिरहेको छु। महेन्द्र कार्कीजी, राजु माझीजीलाई देखिरहेको छु। डी राज ढकालजीलाई देखिरहेको छु। विपिन नेपालीजी, छत्र लकाई खड्काजी, आइपी गौतम गुम्लेलीजी, रिता श्रेष्ठ, सुरज मल्ल, मुकुन्द अधिकारीजी, डिआर रबिन, डाक्टर रबिन अधिकारी लेख्नु भएको छ उहाँलाई, चिमरन राउतजी, कुमार राज गिरीजी लगायत सबैलाई, सबैको अब यी नामहरू लगायत जति पनि जोडिनु भएको छ म पछि ती नामहरू पक्कै पनि हेर्नेछु। तपाईँहरू सबैलाई धन्यवाद। लाइभ हामीलाई हेर्नुहोला 8:45मा, 8:45मा न्युज 24 टेलिभिजनमा नेपाली समयअनुसार 8:45 बजी हामी लाइभ कार्यक्रम प्रस्तुत गर्छौँ। आजको विषय अचम्मको विषय छ, यहाँलाई जानकारी गराइ नै सकेको छु। हेर्ने कोसिस गर्नुहोला। छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा सकेसम्म छिटो हामी अपलोड गर्नेछौँ। हाम्रो कार्यक्रमलाई अन्यत्र युट्युबमा त्यसको लिङ्क बाहेकका लिङ्क नराखिदिन अनुरोध गर्दै फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरूसँग बिदा लिन चाहन्छु। लाइभ कार्यक्रम हेर्नुहोला। देश विदेशमा बसेर विकेन्ड मनाइरहनुभएका सम्पूर्णलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।